बुटोल एरिया हो। जस्तै उदाहरणका लागि भन्नुपर्दाखेरि नेपालको उत्पादनलाई खसोली बजार भनेर हाम्रो समुद्र जग्गा टिमले जुन गर्नुभएको छ, यो अत्यन्त प्रशंसनीय काम हो र एकचोटि ताली पनि बजाइदिनु होला। देशमा एउटा आधार यो हो। उहाँले गाउँमा फर्किनुपर्छ, इको हाउस इको फार्म बनाउनु पर्छ भनेर आफ्नै गाउँमा फर्किएर अनि एकदमै यो त्यो ठाउँमा चाहिँ जुन बनाउनु भएको छ र तरकारी घर गाउँको तरकारी, अब गाउँको तरकारीहरू पनि बन्दैछ। त्यति मात्र नभएर अघि पनि भन्नुभयो हाम्रो डाक्टर साहबले, फोहोर भन्ने भ्रम हो क्या खास दिमागमा है। अनि हरेक फोहोरहरू मोहोर हो क्या खास। हामीले यहाँबाट यही वडाबाट गरौँ भनेर हामीले 2000 अघिल्लो इलेक्सनमा हामीले एउटा हरियो प्लास्टिक र कालो प्लास्टिकवाला क्याम्पेन, कुहिने कुरा एका ठाउँमा नकुहिने कुरा एक ठाउँमा भनेर, र यहाँनिरको जुन फोहोर व्यवस्थापन छ नि त्यहाँनिर चाहिँ नकुहिने कुराको लागि एउटा कम्प्रेसर मेसिन ल्याएर त्यसलाई गर्ने भन्ने योजना भएको थियो। खुसीको कुरा भनेको चाहिँ अहिले नकुहिने कुराहरू चाहिँ त्यहाँ थोरै चाहिँ छुट्टिन्छ क्या। अहिले प्लास्टिकहरू कम्प्रेस भएर र एक ट्रक प्लास्टिकले सानो एउटा बक्स बनाएर एउटा भइरहेछ। र अलिकति दुःखको कुरा भनेको चाहिँ बाँकी रहेको कुहिने कुराहरू अहिले पनि मजुवा लगाएर या अन्त लगाएर फालिराखिएको छ कि बुटोलमा। र खोला हेऱ्यो भने अहिले 6 र 36 कुलोको हालत बागमती हुँदैछ र तिनाउ पनि बागमती हुने अवस्थामा पुगेको छ। अहिले भर्खरदेखि हामी सचेत भएर जुन हजुरहरूले 3 दिनसम्म यो ठाउँमा आएर र जुन अब मैले अघि भनेको एउटा कविता भन्नु मन लागेको छ मलाई थोरै चाहिँ होइन, एउटा सर्पको कविता है त। हे मानिस भने मलाई राम्रोसँग भन्न त आउँदैन, जिस्ट मात्र भन्छु ल त्यो कविता भन्न खोजेको के हो भनेर। हे मानिस म कहाँ जाऊँ, सहरमा बसौँ भने त्यो पनि मेरै हो भन्छौ, खोलामा बसौँ भने त्यो पनि मेरै हो भन्छौ, तिम्रो मात्र घर छ र तिम्रो मात्रै परिवार छ, मेरा छोराछोरी छैनन्, मेरो बस्ने ठाउँ छैन, जङ्गल पनि मेरै हो भन्छौ, बाटो पनि मेरै हो भन्छौ, डाँडो पनि मेरै हो भन्छौ, होइन हिमाल पनि मेरै हो भन्छौ, म कहाँ जाउँ, पृथ्वी तिम्रो मात्रै हो र तिम्रो मात्रै सन्तान छन् र होइन। अनि अब खेतमा जाम भने पनि मेरै हो भन्छौ, घरमा जाम भने पनि मेरै हो भन्छौ, तिम्रो मात्रै घर, तिम्रो मात्रै खानुपर्छ, तिमीलाई मात्रै बाँच्नुपर्छ, तिम्रो मात्रै मुटु छ, तिम्रो मात्रै प्राण छ भने जस्तो भन्न खोजेको चाहिँ यो चाहिँ सर्पले हामीलाई भनेको कुरा क्या होइन। त्यो छ नि त, उसको पनि ठाउँ त चाहियो, कहाँ जाने त अब होइन, वन पनि मेरै, घर पनि मेरै, जङ्गल पनि मेरै, सबै कुरा मेरै भनेपछि त्यही भएर चाहिँ हामी सबैजना होइन वसुधैव कुटुम्बकम पशुपतिनाथको देश शिवनगर शिवरात्रिको अघिल्लो दिनमा हजुरहरूले जुन यस्तो राम्रो गरिदिनु भयो होइन, अनि सँगसँगै हाम्रो क्यामराम्यान पनि शिवै हुनुहुन्छ भनेको हाम्रो नाममा, हाम्रो ठाउँको नाममा सब ठाउँमा भगवान् छ। हाम्रो स्वर्ग जस्तो देश छ, भगवान् जस्ता जनता छन्। हामीले चाहिँ जुन हाम्रो पुरानो संस्कार संस्कृतिहरू अर्म पर्म ऐचो पैचो हप्ताको एक दिन श्रमदान त हाम्रो पुरानो संस्कृति हो नि त होइन। हाम्रो ठाउँमा हजुरहरूले आफ्नो यस्तो व्यस्तता, यति यति व्यक्तिहरू, अब डाक्टर साहबहरू हुनुहुन्छ, उहाँको 50वटा प्रोजेक्ट छन् अहिले गर्नुपर्ने, हजुरहरूका उति धेरै छन्। यस्तो व्यक्तित्व आएर पनि यतिको युवाहरू आएर यो ठाउँमा आएर जुन हजुर अस्ति हेर्दाखेरि अर्कै थियो, आज एकदम दामी भएर रहेछ कि। आजभन्दा 4 दिन अगाडि हामी चाहिँ यो गौशाला र यो यसको निरीक्षण गर्न आएको थियौँ। अब यसको समाधानको लागि चाहिँ पर्सि सोमबार हामीले यो मेयर साहबसँग बसेर यो फोहोरको चाहिँ अलि यसलाई चाहिँ कुहिने नकुहिने फोहोरलाई, कुहिने फोहोरको चाहिँ भएको छैन कि, नकुहिने यत्तिकोसम्म ठिक छ होइन। नकुहिने फोहोरलाई चाहिँ हामीले पोखरामा एबिसीलाई हामीले जिरो वेस्ट कसरी बनाएको थियौँ भन्दाखेरि प्रत्येक घरमा गएर फोहोर भन्ने भ्रम हो, कुहिने कुरालाई खाल्टो खन्नु पुर्नु भइहाल्यो, मल भइहाल्छ। नकुहिने कुराहरूको चाहिँ प्लास्टिकको हामीले रोड पिच गर्थ्यौँ कि पोखरामा हाम्रो विमलजी सञ्जीवजी मिलेर त्यसलाई चाहिँ लिक्विफाइड प्लास्टिक बनाएर त्यो प्लास्टिकबाट चाहिँ हाम्रो रोड पिच गऱ्यो भने भुटानमा चाहिँ कम्पलसरी नै छ कि होइन, यो कुराहरू 20% प्लास्टिक युज गर्नै पर्छ। इन्डियन गभर्मेन्टले चाहिँ लास्ट इयरदेखि यसलाई एप्लाई गरेको छ कि। अनि अर्को कुरा चुरोटको ठुटो हुन्छ नि, त्यसबाट चस्माको फ्रेम बन्छ कि। अहिले बिहारमा फ्याक्ट्री छ त्यसको, हामीले चाहिँ 6000 रुपियाँ किलो किन्छौँ कि त्यो चुरोटको ठुटो। यो चाहिँ एकदम टक्सिक हुन्छ, सेलुलोज एसिटेट हुन्छ कि यसमा। अब सिसा त सिसा भइहाल्यो होइन, फलाम फलाम भइहाल्यो, त्यो सबै कुराहरू छँदैछ। त्यही भएर चाहिँ सोमबार 12 बजे हामी चाहिँ उपमहानगरपालिकामा गएर स्पेसल्ली गाईको समस्या, बाटोमा अहिले 600भन्दा धेरै गाईहरू छन् र यो 4वटा गौशाला छन्। एउटा सैना महिनाको हामीले भोलि त्यसलाई अलिकति ठुलो बनाउँदैछौँ। एउटा यहाँको गौशालामा 212वटा गाईहरू छन्, यसलाई चाहिँ हामीले जो 600वटा जति पुर्याउने हाम्रो यहाँनिर योजना छ। अर्को तिलोत्तमाको गौशाला छ, त्यहाँनिर पनि जो थोरै छन्। अर्को भलुईको गौशाला छ, यो 4वटा गौशालालाई वृद्धि गरेर त्यो 600वटा गाईलाई गर्नु पर्यो र बारम्बार रूपमा त्यो एउटा समाधान गर्नु पर्यो। अर्को भनेको चाहिँ हाम्रो यो हरियो वन नेपालको धन भनेर हामीले यत्तिकै भनेको होइन, हेर्नुहोस्। यता।